योभन्दा अगाडिको भिडियोमा मैले सेटको बारेमा मैले सिकाएको थिएँ, सेटको डेफिनेसन मैले सिकाएको थिएँ र आज चाहिँ म सेटसँग नै रिलेटेड कुराहरू आज सिकाउने छु, जुन चाहिँ एकदम धेरै नै के छ त आवश्यक छ। र आज टपिकतिर जाउँ हैन। अहिले जसरी membership of a set and set notation, membership of a set and set notation, यो कुनै पनि एलिमेन्टहरू या त यसलाई मेम्बर भन्छ। अनि यसले के जनाउँछ, केले के बनाउँछ, यसले त एउटा सेट बनाउँछ, कुनै पनि एउटा सेट बनाउँछ। अब मेम्बरसिप हैन, जसरी 1 belong to set N, यसले के जनाइरहेको छ कि यो मेम्बर हो, यो 1 चाहिँ के को मेम्बर हो त सेट एन को मेम्बर हो हैन। यसलाई 1 बिलोङ टु एन भनेको 1 चाहिँ के को मेम्बर छ त सेट एन को मेम्बर हो। अब यसलाई सिम्बल, अब मेम्बरसिपको सिम्बल चाहिँ यस्तो सिम्बल हुन्छ हैन, यस्तो सिम्बल, यसलाई चाहिँ हामी के भन्छौँ त बिलोङ टु भन्छौँ हैन। अब यसलाई सिम्बलमा लेख्नु पर्दा भने 1 बिलोङ टु एन या त 2 बिलोङ टु एन, यो चाहिँ के भयो त तपाईको मेम्बरसिप अफ अ सेट। अब अर्को कुरा गरौँ सेट नोटेसनको। सेट नोटेसनको कुरा गर्यौँ भने सेट नोटेसन अनि यसमा के याद गर्नुपर्ने कुरा रहेछ त, जहिले पनि सेट जहिले पनि केले डिनोटेड हुन्छ त, denoted in a capital letter. Set जहिले पनि क्यापिटल लेटरमा डिनोट गरिन्छ, जसरी A B C D N W ETC। जहिले पनि सेटलाई डिनोट गर्दाखेरि हैन, सेट लेख्दाखेरि जहिले पनि हामीले क्यापिटल लेटरको चाहिँ युज गर्नुपर्छ। यो त जसरी A equal to A B C D E, जुन चाहिँ के हो त फर्स्ट 5 अल्फाबेट लेटर हो। अनि यहाँ चाहिँ मैले केले डिनोट गरेको छु त क्यापिटल लेटर ए ले डिनोट गरेको छु हो। यसरी नै हामीले यो चाहिँ सेट डिनोट गर्दाखेरि जहिले पनि के गर्नु पर्यो त क्यापिटल लेटरमा डिनोट गर्नु पर्यो। र अर्को कुरा, सेट जब हामी लेख्छौँ, सेटको जुन एलिमेन्टहरू लेख्छौँ अनि त्यो चाहिँ कमा दिएर के गर्नु पर्यो त सेपरेट गर्नु पर्यो, सेपरेटेड बाई कमा। अनि यो जुन सेट लेखिएको छ यसलाई चाहिँ हामी ब्रेसेसभित्र के गर्छौँ त इन्क्लोज गर्नुपर्छ। सेट मात्र यसरी A equal to A B C D E यसरी चाहिँ लेख्न चाहिँ मिल्दैन। हामीले सेट लेख्दा जहिले पनि के गर्नु पर्यो त यसलाई ब्रेसेस भन्छ। के भन्छ एकचोटि तपाईहरू पनि भन्नु त, यसलाई ब्रेसेस भन्छ। यो चाहिँ के हो त ब्रेसेस हो। र यसभित्र नै यो ब्रेसेसभित्र के गर्नु पर्यो त हामीले सेट लेख्नु पर्यो। इन्क्लोज जुन चाहिँ एलिमेन्टहरू छ यसलाई चाहिँ यो ब्रेसेसभित्र के गर्ने त इन्क्लोज गर्ने। यति बुझ्नुभयो। ल अगाडि चाहिँ हामी बढ्दै जानेछौँ। आज अझै म अगाडि पढाउने छु, जसरी methods of describing sets, methods of describing sets, methods of describing set. अब चारवटा मेथड्सबाट हामी के गर्न सक्छौँ त? सेटलाई डिस्क्राइब गर्न सक्छौँ, लेख्न सक्छौँ। या त बुझ्नुहोस् कि हामी चारवटा मेथडले सेटलाई भन्न सक्छौँ, डिस्क्राइब गर्न सक्छौँ। चारवटा मेथडले हामी के गर्न सक्छौँ त? सेटलाई डिस्क्राइब गर्न सक्छौँ। पहिलो मेथड छ diagrammatic method. Diagrammatic method. Diagrammatic method. यो मेथडमा हामी के गर्छौँ त? जुन मेम्बरहरू छ त्यसलाई एउटा सर्कल अर ओभल डायग्राम बनाएर त्यो भित्र चाहिँ हामी सेटको त्यो एलिमेन्टहरूलाई लेख्ने गर्छौँ। जसरी फर इक्जाम्पल मान्नुहोस् म एउटा सेट लिन्छु n equal to 1 2 3 4, हैन। अब यो चाहिँ डायग्रामेटिक मेथडमा के गर्ने त? डायग्रामेटिक मेथडमा या त सर्कल बनाउने अनि नाम लेख्ने सेट एन, अनि यो जुन एलिमेन्टहरू छ, यो जुन सेट एन को जुन एलिमेन्टहरू छ या त मेम्बरहरू छ, त्यो मेम्बरहरू यो सर्कलभित्र लेख्ने 1 2 3 4। या त हामी ओभल बनाएर पनि के गर्न सक्छौँ त? यसलाई लेख्न सक्छौँ। यसरी ओभल बनाउने, सेटको नाम लेख्ने अनि 1 2 3 4। यो मेथड भयो तपाईको डायग्रामेटिक मेथड, जसमा चाहिँ हामी सर्कल या त ओभल बनाएर के गर्छौँ त? त्यो सेटको जुन एलिमेन्टहरू छ त्यो एलिमेन्टहरूलाई। अर्को छ हाम्रो 2 नम्बरमा description method. Description method. Description method. अब यो मेथडमा के गर्छौँ, जुन चाहिँ सेटको एलिमेन्टहरूको जुन कमन प्रपर्टी छ हैन, त्यो के छ? Common property of the members of a set inside the braces. यो डिस्क्रिप्सन मेथडमा हामी के गर्छौँ त? कमन प्रपर्टी दिएको हुन्छ मेम्बर अफ अ सेटको, जुन सेटको जुन मेम्बर छ त्यसको कमन प्रपर्टीलाई ब्रेसेस भित्र के गर्छ त? डिस्क्राइब गर्छ। के गर्नुहुन्छ? ब्रेसेस भित्र चाहिँ डिस्क्राइब गर्ने, ब्रेसेस भित्र चाहिँ डिस्क्राइब गर्ने। जसरी अगाडि मैले n equal to 1 2 3 4 लेखेको थिएँ हैन। त अब यो डिस्क्रिप्सन मेथडमा के गरेर लेख्ने त? यो यसरी हैन, यो त म तपाईलाई भनिराखेको छु कि यो n equal to 1 2 3 4 छ, जुन चाहिँ नेचुरल नम्बर हो। अब डिस्क्राइब गर्नु पर्यो, यो एलिमेन्टहरूलाई के गर्नु पर्यो त? डिस्क्राइब गरेर लेख्नु पर्यो। के लेख्ने? Natural numbers less than 5। यो के हो? नेचुरल नम्बर हो जुन चाहिँ 5 भन्दा के छ त? कम छ, लेस छ हो। त्यही भएर यहाँ के लेख्ने? Natural numbers less than 5। यहाँ त W equal to, हामी अरू इक्जाम्पलहरू पनि लिन सक्छौँ। First 5 whole numbers, first 5 whole numbers. यहाँ त F equal to factors of 15 हो। यो चाहिँ के भयो त?
डिस्क्रिप्सन मेथड भयो। यहाँ मैले के गरेको छु त, जुन चाहिँ मेम्बर्सहरू छ, सेटको जुन मेम्बर्सहरू छ त्यसको कमन प्रपर्टीलाई मैले के गरेको छु त, डिस्क्राइब गरेर लेखेको छु, हैन। यो जसरी n equal to natural numbers less than 5, W equal to first 5 whole numbers, F equal to factors of 15 हो। यसलाई चाहिँ के भनिन्छ त, डिस्क्रिप्सन मेथड। अर्को आउँछ तपाईको लिस्टिङ मेथड। लिस्टिङ मेथड। अब लिस्टिङ मेथडलाई अर्को पनि नाम भन्छ रोस्टर मेथड, रोस्टर या त यसलाई टेबुलर मेथड पनि भन्छ। लिस्टिङ मेथड या त रोस्टर मेथड या त टेबुलर मेथड, यो भनेको सेम नै हो, नाम चाहिँ मात्र फरक फरक छ, तर यो चाहिँ के हो त, सेम कुरा नै हो। अब यसमा चाहिँ के गर्ने, यसमा चाहिँ जुन सेटको जुन एलिमेन्टहरू छ त्यसको चाहिँ लिस्ट बनाएर लेख्नुपर्छ। जसरी n equal to 1 2 3 4 5, यो के भयो त, natural number. W equal to 0 1 2 3 4 5, यो के भयो त, होल नम्बर, हैन। F equal to 1 3 5 15, यो के भयो त, फ्याक्टर्स अफ 15। अनि यो हो, यो चाहिँ योहरू चाहिँ के भयो त, लिस्टिङ मेथड भयो। यसरी चाहिँ लिस्टिङ मेथडमा हामी सेट लेख्न सक्छौँ। अर्को आउँछ फोर्थ नम्बरमा चाहिँ set builder or rule method. के आउँछ, set builder or rule method, set builder or rule method, set builder or rule method. यो मेथडमा हामी चाहिँ भेरिएबल युज गरेर लेख्छौँ। भेरिएबल के युज गरेर लेख्छौँ त, भेरिएबल, हैन। भेरिएबल जसरी x, y, z, a, b, हैन, यस्तो इटिसी। हामी कुनै पनि भेरिएबल चाहिँ के गर्न सक्छौँ त, युज गरेर लेख्न सक्छौँ, हैन। जसरी n equal to x such that x is first 5 natural number, first 5 natural number. Man W equal to y such that y is set of whole number y is less than 5। यसरी चाहिँ हामी के गर्छौँ त, लेख्छौँ। हो, यो भयो set builder method or rule method. यसरी चाहिँ हामीले चारवटा चाहिँ के पढ्यो त, मेथड्सहरू पढ्यो कि हामी चारवटा मेथडमा के गर्न सक्छौँ त, सेटलाई लेख्न सक्छौँ। मलाई विश्वास छ कि तपाईहरू पक्कै पनि यो बुझ्नुभएको छ र तपाईहरू यसमा कमेन्ट गर्नुहोस्, यसमा लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनकि म अझै यो तपाईको वेदान्तको बुकबाट म एक्सर्साइजहरू पनि गराउने छु अनि पाठहरू पनि पढाउने छु, हैन। तपाईको सपोर्टले, हैन, यदि तपाईहरूले सपोर्ट गर्नुभयो, माया गर्नुभयो भने म बोर्डमा, हैन, अहिले त म कपीमा पढाउँदैछु, हैन, तर आउने दिनमा म बोर्डमा तपाईलाई फेस रिभिल गरिकन म के गर्नेछु त, पढाउनेछु। Thank you.